राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपाल बीच एकताको सहमति भएको छ। बुधबार राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको संयुक्त बैठकले साँझ 7 बजे एकता सहमति पत्रमा हस्ताक्षर गरेको हो। राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले हालसम्म पार्टी एकता सम्बन्धी सहमति मात्र भएको र पद बाँडफाँडको विषयमा कुनै निर्णय नभएको स्पष्ट पारे। अहिलेसम्म एकतामा सहमति भएको छ, पद बाँडफाँडको विषयमा छलफल भएको छैन। श्रेष्ठले भने, कमल थापा कुनै किसिमको बार्गेनिङ नगरी पार्टी एकताका लागि तयार हुनुभएको छ। कमल थापाले 2078 माघ 25 गते राप्रपाबाट अलग हुने घोषणा गरेका थिए। त्यसअघि 2078 मङ्सिरमा सम्पन्न राप्रपाको महाधिवेशनमा आफूलाई पराजित गराइएको आरोप लगाउँदै आएका थापाले 2078 फागुन 7 गते राप्रपा नेपाल गठन गरेका थिए। राजनीतिक विश्लेषकहरूका अनुसार राप्रपाका दुई धारबीच भएको यो एकताले पार्टीलाई राष्ट्रिय राजनीतिमा थप सशक्त बनाउने र आगामी निर्वाचनमा एकजुट शक्ति प्रस्तुत गर्ने सम्भावना बढाएको छ।